पऱ्यो भने गयो। ल ठिक छ, अब यो मजाले झ्याङ्गिन्छ, तर बिग्रिने हो नि जरा। अब यहाँ राख्ने ठाउँ छैन क्या फेरि यसलाई। दुइटा
अब यो गमला अलिक अग्लो पो रहेछ हौ।
अलिक ठुलो रहेछ है, ठिक रहेछ, हामीलाई ठुलै गमला ल राम्रो भयो। अब चाहिँ आएको छ, म त बाँच्छ जस्तो त लागेन यो त, यसरी नै राख्नुपर्छ चाहिँ भन्ने हो। कुनै कुनै त राम्रै पनि छ है, हेर त यो भिजाउनु पर्छ अरे नि त।
ए त्यो डल्लै रोप्नु कि सार्नुपर्छ?
डल्लै रोप्नु पऱ्यो।
ए।
तर यो त म त बाँच्छ जस्तै चाहिँ लागेको छैन। पातलो जति अलिअलि घोलिराख्नु पऱ्यो यतातिर पुरा। यसको कलर कस्तो आउँदो रहेछ हेरौँ है त। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज पनि फेरि भिडियो स्टार्ट भइसकेको छ। आजको न्यू डे न्यू भ्लगमा तपाईँहरू सम्पूर्णलाई एकपटक नमस्ते अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज पनि हाम्रो दैनिकी आधा घन्टा समयको निमित्त तपाईँहरूको स्क्रिन सेटमा प्रवाह हुनेछ। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। आज हामी के के गर्छौँ त्यो सबै कुरा भनेर अब साध्य हुँदैन अहिले सुरुमै, किनकि हामी के के गर्ने केही गर्छौँ होला आज जस्तो मलाई लागेको छ। किनभने रङ लगाउनु पनि छ, फुल रोप्नु पनि छ, बजार जान पनि छ, थुप्रो कामहरू गर्नु छ। तर अब त्यो सबै कामहरू चाहिँ भिडियोमा नआए तापनि केही केही दृश्यहरू चाहिँ हामी भिडियोमा पस्कनेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू सम्पूर्णको साथ सहयोग र सपोर्टको निम्ति चाहिँ हामी जहिले पनि खुल्ला हृदय गरेर पर्खिरहेको हुनेछौँ। हजुरहरूको सपोर्ट, तपाईँहरूको माया, साथ सहयोग र सपोर्टले नै हाम्रो च्यानल जीवित भएको छ। यसलाई मर्न नदिनु होला। मैले पटक पटक भनेको छु, तपाईँहरूको सपोर्ट मैले मागिरहेको छु। हामीलाई माया गरिदिनु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङ जो इलाम जिल्लाबाट प्रसारण हुन्छ, यसलाई चाहिँ तपाईँहरूले साथ दिनुहोला, माया दिनुहोला। तपाईँ हाम्रो सम्बन्ध सुमधुर रहिरहोस् भन्न चाहन्छु। त्यस कारणले गर्दा हाम्रो च्यानललाई माया गरिदिनु होला। बिस्तारै बिस्तारै हाम्रो च्यानल ग्रो हुँदैछ। दर्शक महानुभावहरूले बिस्तारै बिस्तारै माया, साथ, सपोर्ट र स्नेहहरू चाहिँ बिस्तारै बिस्तारै हामी माझमा चाहिँ छरिराख्नु भएको छ। त्यस कारणले गर्दा हाम्रो च्यानल बिस्तारै ग्रो हुँदैछ। यो ग्रो हुने क्रम जारी नै छ र यसलाई चाहिँ निरन्तरता दिनको निमित्त नयाँ कोही हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने अझ धेरै माया र साथ सहयोग हामी पाउने आशा र अभिलाषाका साथ भिडियोलाई अपलोड गर्ने गर्छौँ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला चाहिँ म यहाँ दुई तिनवटा एक दुईवटा फुलहरू छ जसलाई चाहिँ मेन्टेन गर्नु छ। त्यो फुललाई मेन्टेन गरिसके पछाडि अनि त्यसपछि अन्य कामहरूमा हामी अगाडि बढ्छौँ। ओके, म भिडियो अगाडि बढाउँछु, हेर्दै गर्नु होला है त। यहाँ दुईवटा फुलहरू मैले राखेको छु। यो दुईवटा फुलहरूलाई चाहिँ अब यसलाई मेन्टेन गर्नु छ क्या। यो अस्ति नै रोपेको फुल थियो, यो सानो सानो बल्ब थियो, अहिले बढेर अलिक ठुल्ठुलो भएछ यो बल्बहरू चाहिँ। अनि यसको यो जुन हाँगाहरू आएको छ त्यसलाई चाहिँ एउटा राम्रो स्टिकमा बेर्नु छ भने चाहिँ यसलाई चाहिँ तार चाहिन्थ्यो होइन, तर त्यो तार नभएकोले गर्दाखेरि यहाँ पनि एउटा स्टिकले मात्रै त हुँदैन होला। यसलाई एक दुईवटा स्टिक राखेर चाहिँ म यसलाई झ्याम्म बनाउनु पऱ्यो क्या। मजाको छ यो। यसको नाम चाहिँ के हो म यसलाई सर्च गर्छु, अथवा हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। यो बल्ब हुन्छ नि, यसको यो बल्ब, अनि माथि चाहिँ यसको सो भनेको नै यति नै हो, यसले फुल्दैन पनि, यति नै हो। तर यो राम्रो हुन्छ, यो ठुलो बढ्दै जान्छ कि यसलाई चाहिँ रेड पटमा सार्नु पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको थियो। हेरौँ अब यस्तो छ, राम्रो छ, यो मजाको छ है। म चाहिँ यहाँनिर त्यसको लागि स्टिक तयार गर्दैछु है, त्यो फुलको लागि। अलिक छोटो चाहिँ छोटो भयो जस्तो लाग्यो। बाँस चाहिँ मक्केको छ, थाम्छ कि थाम्दैन। कतापट्टि यसको फुललाई चाहिँ अनेक गर्नुपर्ने क्या, अनेक किसिम गर्नुपर्ने। यो मठार्नुपर्छ नि त यसको। एउटा अब यसरी नै बनाउने हो। ल मैले चाहिँ यहाँ छडीहरू ठिक पारेँ, 8वटा लट्ठीहरू होइन। यहाँनिर दिपा चाहिँ फर्सीको मुन्टा टिप्न आएको अरे, यहाँ टिप्दैछ।
यही टिपौँ ल बाटोतिर आएको। सब्जी हरियो परियो खानु पर्यो नि त हौ।
परियो हरियो
तर यहाँ त टुवडा मात्रै देखेँ त मैले।
परन्छ भित्तातिर जाँदैछ एउटा फर्सीको मुन्टा नखाएको थुप्रो भएको थियो नि। यतातिर पनि छ होला, आऊ त
यही रहेछ हौ।
यतातिर छ छनु चाहिँ भित्रभित्र पस्यो भने त छ होला। यता त्यो हरियोको त मिठो लागेन मलाई, सेतो फर्सी त यता पनि छ है।
यहाँ पनि फर्सी कति फलेको रहेछ त
हो कालो कि
दुई खालकै छ।
ए बाटोतिर आएको टिपन।
अन्त देखिनँ त हौ।
यहाँनिर पनि छ, यो माथितिर पनि छ। अलिकति यहाँ चढ्यो भने त भेटिहाल्छ नि। यो फर्सी चाहिँ मुन्टा खाने फर्सीले फल्यो कि अर्को कालो फर्सी आयो त?
कुन त दुई खालकै छ, मैले हिजो अस्ति ल्याइदिएको।
होइन, यो त हाम्रोमा भएको फर्सी होइन रहेछ, ऊ लाम्चो लाम्चो छ नि।
लाम्चो छ नि, पुरा फलेको छ।
नि मेरो सयपत्रीहरू सबै फर्सीले माडिदियो। कम्ती मजाको आएको थियो नि यहाँ है, दामी थियो नि।
साँच्ची नि फर्सीले पुगेछ नि।
यहीँ पनि छ नि एउटा, ऊ यहाँ सानो छ, ऊ माथि देख्दैछ।
शीतले सबै खुट्टा भिजिसक्यो।
पस्छ नि भित्र, सुकिहाल्छ नि घामले।
यहाँ पनि छ फर्सी देख्नु भयो।
देखेँ पुरा फर्सी फलेछ साँच्चै।
यहाँ त फेरि सेतै छ।
अँ त्यहाँ त सेतोले फलेको छ। यहाँ टिप है। सेतो मुन्टा चाहिँ मलाई मन परेन, गनाएको जस्तो भयो है।
र पनि सुरु सुरुमा त आई
उतातिर रहेछ, हुन्छ। अब यहाँ बाटोमा छ एउटा, अनि मासतिर टिपौँ। ऊ त्यहाँ काम देख्दै थिएँ, हो त्यहाँ ऊ होइन, यता यता ऊ त्यहाँ ऊ अलिक मुनि हो, त्यहाँ पनि छ।
एउटा सेतो।
अनि यहाँनिर यहाँ माथि पनि जाँदैछ एउटा दुईवटा, यहाँ हो
ए
यहाँनिर जाँदैछ दुईवटा। त्यो बाख्राको खोर अगाडिपट्टि पनि छ नि, ठुलो झरेको थियो नि
यहाँ यही रुखमा दुई तिनवटा फर्सी छ।
र त त्यो उयो भाँच्छ होला नि मचन।
एउटा त कत्रो ठुलो छ, यो पोस काठले छोपेको छ।
बिस्तारै भाइ, अब यतातिर हेर्नुपर्छ, छिप्पी नि अब त।
छिप्पे।
मुन्टा यति बेला खासै मिठो पनि हुँदैन होला है। उयो त्यता रहेछ त। यहाँ मुन्टा टिपाइ हुँदैछ हाम्रो चाहिँ। मैले यहाँ सिक्कल र उयो बोकिरहेको छ। म चाहिँ ऊ माथि पनि रहेछ। काँक्रा त सकेछ है, ए ऊ माथि रहेछ एउटा।
कुल्लिक्क परेको
अँ अब सकेकै हो नि त, ढोँडहरू त यस्तो भइसकेपछि कि अब खनेर पुरै उयो रोप्नुपर्ने। आलु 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 बिना त फेरि चल्दैन नि जिन्दगी।
पोटेटो।
यहाँ रहेछ एउटा, पुरा मुन्टामा त किरा लाग्दो रहेछ। हामीले रोपेको सागहरू पनि त्यति राम्रो भएन रहेछ। अब त मुन्टा के अरे पत्ता चोडाएर खाने बेला चाहिँ भएको हो। योपालि अम्बक त्यति राम्रो छैन, फेरि अम्बक पनि खासै राम्रो भएन। योपालि एकदम रुखो समय छ, रुखो समय हुन्छ। बरु सिमीले राम्रै फलेको छ र,
सिमी खाने बेला भएन नि त।
कोसा खाने त भयो नि। अब भोलि सिमी खानुपर्छ ल।
ल अब यसलाई चाहिँ म रातो पटमा सार्छु यो दुइटालाई, कालो पटमा।
मैले अघि भन्नु आँटेको थिएँ कि फेरि अट्दैन, त्यहीसँग हाल्नु सोचेँ नि त।
हुन्छ म सार्छु,
त्यो भन्छ त्यहीसँग हाल्दा पनि हुन्थ्यो होला,
यहाँ राख्छु यसलाई चाहिँ स्ट्यान्डसहित। अब यसमा सार्ने हो, यसलाई चाहिँ बिस्तारीसँगले,
मर्दैन।
मर्दैन यसलाई नि अर्को अर्कै माटो हालेर यो मात्रै पट्टै उगालेर यहाँ लाग्छु नि ल। यो अन्डा खोल पनि छ, यो चाहिँ म फिट्ने गर्छु यसो गरेर। यसले क्याल्सियम चाहिने, बिरुवालाई चाहिने क्याल्सियम चाहिँ यसले दिने गर्दो रहेछ नि त, त्यो भएर यसो गर्नु पर्यो।
मदन सरको रेनकोट त सरलाई चाहिँदैन होला।
खै यो त्यो पट्याएर राख्नुपर्छ आज। यसको खोल थियो कि थिएन अब?
कहाँ पर्यो? थिनु त थियो कि हिजो नानीले हिजो फ्याल्यो होला यसको फोन त।
कहाँ फ्याल्यो
डस्टबिनमै होला।
हो र?
डस्टबिनको फोहोर मैला पनि डढाउनु पाउनु।
अब चटक्क मल रेडी भयो। यसलाई चाहिँ मेरो मल हेर, तपाईँहरूलाई म नजिकबाट देखाउँछु है साथीहरू। ल किचनमा हुने केही पनि खाने फोहोर मैला चाहिँ झन्डै खानेकुरा भनेछ होइन, त्यो फालेको खानेकुराहरू त्यो चाहिँ फाल्नु नहुँदो रहेछ हौ, फुललाई लगाइदिँदा हुँदो रहेछ क्या त्यो चाहिँ।
अस्ति के को पो कोलाको बोक्रा कि के पनि काटेर हालेको देखाइरहेको थियो।
हुन्छ हाल्छ नि त्यो सबै त्यो जैविक मलहरू हो नि त। यो चाहिँ भयो हाम्रो मल, अन्डाको खोलहरू पनि छ कता कता यस्तो छ। यो चाहिँ म ठ्याक्कै यहाँ लाउँछु। अब यो दुईवटा पटहरू रेडी छ, त्यहाँ लगाएर अनि यसलाई त्यहाँ ट्रान्सफर गर्ने हो, त्यस पछाडि मात्रै अरू अरू कामहरू गर्ने हो। म यहाँ लाउन थाल्छु।
आज चाहिँ म चाहिँ दर्शक बिना।
ल यसरी लाउनु पऱ्यो नि यसलाई, यति लगाइराख्नु होला है। अब त्यो ठ्याक्कै यहाँ लाएर माथिबाट लाउनु पऱ्यो नि।
त्यो पनि माटै फिट्नु पऱ्यो होला नि।
यसमा पनि अलिकति खोलहरू यहाँ फिटेर दोस्रो बनाउँछु। ला ठ्याक्कै यो त यस्तो उत्तानो भइरहेको रहेछ, कस्तो छ्या।
फोन आएको होइन नानी? कान के भयो मेरो?
ल यसलाई चाहिँ अब यहाँ लाएर यसरी रोपिदिनुपर्छ क्या। वरिपरि यही मल लगाइदिउँ कि अर्को मल लगाइदिउँ, त्यही त यसको नाम थाहा भएन कि।
यसलाई के भन्छ यसलाई? ए
यसलाई गुगल सर्च गर्दा पनि हुन्छ,
म त उयो पो भन्थेँ तमर।
साथीभाइहरूले पनि भनिदिनुहुन्छ नि त। यो कति यो त पुरानो चाहिँ पुरानो फुल हो यो, तर एकदम राम्रो, मलाई चाहिँ साह्रै मनपर्ने यो फुल।
मैले नाम राखिदिएको तमर त्यस्तै हुन्छ।
ल एउटा त रेडी भयो। अब यसलाई चाहिँ वरिपरिबाट स्टिक गाडेर त्यस पछाडि चटक्क बनाउने हो यसलाई। यो मल चाहिँ यहाँ होस् हौ, फिटेर मात्रै लाउनु पऱ्यो।
मलुतिर
मल त राम्रै थिएछ है।
त्यो पनि फिटिदिनु न अहिले। ए
यसमा छ अब एउटा, यसमा लाउनु पर्यो। अब चाहिँ म यसलाई वरिपरिबाट घेर्दैछु है, चारतिरबाट। कता हो यसको यो, यस्तो राम्रो हुन्छ नि यसको सो चाहिँ, मलाई लास्ट दामी लाग्छ यार यो। को त हौ, छैन त है।
त्यो ठिक्क भन्दा नि।
ल अब त्यो वरिपरि राम्रो भयो नि, बिचको चाहिँ सबभन्दा राम्रो भयो होला। बिचको पनि लामो होइन, त अलिक अग्लो चाहिँदो रहेछ नि बिचको चाहिँ।
त्यो बिचको झिक्दिँदा हुँदैन? ए
ठिकै छ, राम्रै भइगयो त होइन कि झिक्दिउँ हौ?
होस्, नझिक्नु नझिक्नु।
होइन एकछिन ल, योभन्दा अलिकति तर होइन ठिकै छ हौ है। अब नेक्स्ट यसलाई, अब यसको चाहिँ अझै उयो हुनु बाँकी नै छ, घुम्नुहरू बाँकी नै छ क्या, त्यही भएर अलिकति अग्लो यहाँ छैन होला बिचको लागि, कि पर्दैन होला, यसो पर्दैन होला, यसो गरिदिन्छु। यस्तो गरेँ होइन, जति यसो गऱ्यो भने त भइहाल्ने रहेछ नि। यता पनि गाडिदिइराख्यो है, यो यता आउँछ नि पछि। ल यो पनि चारवटा हो, त्यो पनि चारवटा हो। त्यो चाहिँ
एउटा मल ठाडो
ल यो चाहिँ बाँकी नै छ, अझै अलिकति म्याच्योर्ड रहेछ, अलिक सानो।
बनाएन त
अब अन्डा खोले फेरि यसमै हाल्नु है ल।
मासुले गर्दा अहिले अन्डा खोइरहेको छैन।
यो अलिकति सोरिदेऊ ल, सोरेर यो गरिदियो।
हुन्छ
मैले बनाइसकेँ फुलको फर्मेसन टक्कसँगले भयो। अझै यसलाई माथि ल्याउनु पर्ने, माथि।
नगर्नु न, दामी भइरहेको छ।
ल अर्को चाहिँ म ल्याउँछु। त्यो चाहिँ उयो रेनकोट पनि आज त राख्नुपर्छ है ल। दिपाले एउटा लग्यो, एउटा म बोक्छु। हातले अप्ठ्यारो हुन्छ होला नि, फेरि लड्यो भने गयो। ल ठिक छ, अब यो मजाले झ्याङ्गिन्छ, तर बिग्रिने हो नि जहर। अब यहाँ राख्ने ठाउँ छैन क्या फेरि यसलाई। यसमध्येमा कुन चाहिँ बाहिर निकाल्न सकिन्छ होला,
यो होला हौ।
हेरौँ ल। त्यो त होस् न, त्यसलाई राख पर।
ल उतापट्टि
हामी यहाँ म्यानेज गर्दैछौँ है फुल। हो यहाँनिर आँट्छ दुइटा,
अब यो गमला अलिक अग्लो पो रहेछ हौ।
अलिक ठुलो रहेछ है, ठिक रहेछ। हामीलाई ठुलो गमला चाहिरहेको थियो। ल अर्को पनि त्यहाँनिर राखिदिउँ। ल दुइटा, प्लिज यसको नाम भनिदिनु होला है।
राख्छ त भरे
त्यो त हुन्छ त फेरि।
रास्ता दुई खालकोमा गर्नुभएछ नि त, दुई खालको थिएछ त्यहाँ गमला।
ए कस्तो हो, विश्वास भइगयो नि। म त उत्रै उत्रै जस्तो लाग्यो। एउटा चाहिँ यो साइजमा भएछ है, अर्को चाहिँ उयो साइजमा भएछ, त्यो साइजमा भएछ। ठिकै छ, केही छैन।
अब यो कहाँ राख्नु?
त्यो दुइटालाई चाहिँ हेरौँ त अब कहाँनिर म्यानेज गर्ने हो।
यहाँ त दुईवटा आँट्थ्यो होला हौ नि, रातो रातो गमला
हो त्यो दुइटा, त्यो अघिको दुइटाहरू चाहिँ त्यो अगाडि राखिदेऊ न।
यो पर्ने रहेछ हौ। यो
हो र उयो कपडाले पुछ्नु न।
त्यो धुको
हुन्छ अहिले धुउँला नि होइन, यो सफाइ त हो। अब चाहिँ हामी यहाँनिर त्यो अडिसियालाई चाहिँ कहीँ राख्ने ठाउँै पाइएन, त्यो सेतो चारवटा पटहरू थियो, त्यसलाई चाहिँ हामी यहाँनिर म्यानेज गर्दैछौँ। अनि त्यस पछाडि मेरो राइनो क्रस पनि भिजाउनु पर्ने, भोलि चाहिँ त्यसलाई सार्नुपर्ने। यहाँ प्लेट्सहरू भए राख्नलाई होइन, भिजाएर यति बेला हो रोप्ने, पलाउनु निकै टाइम लाग्छ, पलाएको हुनु पऱ्यो नि त।
कार्तिकमा पत्ता गराउनु सर त्यो ए हो र।
ल चारवटा प्लेटहरू यहाँनिर बस्यो। लिएर आऊ चारवटा गमला। दिपाले ओसार्दैछ है, म यहाँ क्यामेरा ह्यान्डल गर्दैछु। अघि पनि एउटा पट लिएर आएको, रातो पट त घोप्टी गयो, एउटा हातले यस्तो बोकेर लिएको भएन क्या। अनि दिपाले लिएर आउँदैछ। सुरु गरौँ यहाँबाट। हाम्रो एउटा पट यहाँ बस्छ है, अब अलिकति छेउमा होला होइन, अलिकति छेउमा होला। यहाँ बस्यो एउटा अडिसिया, चारवटा ठ्याक्कै हुने रहेछ, चारवटा स्टेप स्टेप होइन।
ल यस्तो त मिलाउनुहोस् ल।
हुन्छ, दिपाले लिएर आउँदैछ चारवटा हाम्रो अडिसियाको बोर्डहरू थियो। अब त्यसलाई चाहिँ डाइरेक्ट घाम पर्छ होला, यहाँ बहुत घाम लाग्छ क्या, अब चाहिँ बेलुकासम्म घाम लाग्छ, अनि असर चाहिँ गर्छ होला, ठिकै छ। तर अब ठाउँै भएन नि त, कतै राख्ने ठाउँ नभएर चाहिँ यो
चौरको शीतले मेरो चप्पल प्याक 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 पर्दैछ, पानी पसेर।
त्यही त है। अब यहाँ दुईवटा रातो पट भरेर फेरि रोप्ने बेला भयो, अहिले के रोप्ने है, पुस्नु त पर्ने रहेछ त। अघि कपडा खै त्यसले पुस्नु। ल चारवटा गमला यहाँ बस्यो हाम्रो। यो चाहिँ गोलघर।
कता कता ठुलो सानो ठुलो सानो कता मिलाउनुहोस् ल।
ए ल
के त
यस्तै हामीले बिर्ताउनबाट ल्याइरहेको थियौँ सेतो गमला, राम्रो चाहिँ राम्रो हुँदो रहेछ है।
राम्रो थियो। 170 कि कतिको त्यो एउटा
महँगो पऱ्यो यो त, राम्रो चाहिँ राम्रो हुँदो रहेछ। यता पुतली पनि छ एउटा,
मैले लैजाउँ भनेर लगेको
पुतली मैले खेदिदिएको है,
लेक
सफा भयो त नि।
भयो गमला टल्क्यो, ल राम्रो भयो। अब चाहिँ राम्रो भयो, ल राम्रो भयो है। अब पर रहेको खाली रहेकोमा चारवटा गमला भर्ने बेला भयो, ए दुईवटा गमला छ, म कुनै केही फुल ल्याएर त्यहाँ रोपिदिन्छु।
के रोप्नु अब चाहिँ?
ल हामीले यता फुल रोप्यौँ, यहाँ पनि अहिले त्यो चाहिँ देखाइनौँ होइन। दुईवटा पटहरू फेरि रातो ल्याएर यहाँनिर राख्यौँ। अहिले यसलाई म्यानेज गरेको क्या, यो क्याक्टस यसले मजाले फुल्छ अरे कि, त्यो भएर यहाँनिर अब चाहिँ लगभग यहाँनिर रातै मात्रै पट रह्यो। अब अझै यहाँ दुई चारवटा पट निकाल्नु छ। त्यहाँ एउटा पहेँलो पट छ नराम्रो देखिएको, अनि यहाँ पनि एउटा क्याक्टस ल्याएर राख्यो। यो क्याक्टस क्रिसमस वा इस्टर के हो मलाई थाहा छैन। यसरी अब चाहिँ रातै भयो हाम्रो। अघि चाहिँ त्यहाँ सेतो, त्यहाँ दुईवटा सेतो, पर सेतो थियो नि त, त्यो सेतोहरूलाई त्यहाँ म्यानेज गरेको। त्यही भएर अब चाहिँ राम्रो राम्रो देखियो जस्तो मैले बुझेँ। अब म भिजाउँछु राइनोक्रसको पोहोरको बोट थियो, जरा थियो, त्यसलाई चाहिँ मैले राखेको छु। हुन्छ कि हुँदैन यसपालि ट्रायलको लागि। तर सिङ्गल छ क्या राइनोक्रस, त्यति राम्रो छैन। मैले त्यसको बिउ पनि राखेको छु, उम्रिँदैछ। के भएछ
यत्रोमै फल्ने कति राम्रो देखिन्छ होला भनेको।
यो मेरो साह्रो रहरको फुल चाहिँ यो हो क्या, यस्तो राम्रो हुन्छ नि यो त। मैले फर्स्ट टाइम देखेको होटलमा, के होला भनेर कति मैले सर्च गरेँ। मैले चाहिँ चेरी प्लान्ट भन्थेँ कि, तर होइन रहेछ, अडिसिया रहेछ। ल अब म त्यो बिरुवालाई भिजाउँछु। ल अब त्यो काँक्राको बिउ त झर्नु आँट्यो क्या हो, हेर हेर तल पो थिग्रा भइरहेको छ त, हो
करेन्ट हल्लै झर्नु आँटेको होइन, झर्दैन झर्दैन।
झर्दैन। यहाँ मैले त्यो राइनोक्रसको बिउ चाहिँ यसो झोलामा राखेको थिएँ कि, यसरी यो हुन्छ कि हुँदैन है, पुरा ढुँडी पायो क्या हो। यस्तो हुँदो रहेछ नि यसको तरुल जस्तो मसिनो, हुन्छ कि हुँदैन।
त्यो चाहिँ थार्नु कि डल्लै रोप्नु?
यहाँ ढुसी आएको छ, म त बाँच्छ जस्तो त लागेन यो त, यसरी नै राख्नुपर्छ चाहिँ भन्ने हो। कुनै कुनै त राम्रै पनि छ है, हेर त यो भिजाउनु पर्छ अरे नि त,
ए त्यो डल्लै रोप्नु कि थार्नुपर्छ?
डल्लै रोप्नु पऱ्यो।
ए
तर यो त म त बाँच्छ जस्तै चाहिँ लागेको छैन है, कि बाँच्ला त यो। ए राम्रो त राम्रै हुँदो रहेछ। भिजाइ चाहिँ हेर्छु होइन राइनोक्रस हजुरहरूले कसरी रोप्नुहुन्छ, यो मलाई एकजनाले सिकाउनु भएको थियो हो कि होइन, तर त्यो पनि तड्क्यो नि हो। ल पानी लाग्यो क्या, यसलाई भिजाएर राख्नु, पुरै भिजाउनु अब यसलाई भरैतिर होला रोप्नु।
रोप्ने
ल हुन्छ, फेरि भिजाएर राख्नु अब हुन्छ कि हुँदैन नि, मलाई चाहिँ विश्वास चाहिँ लागेको छैन है।
हामीले नजानेको होला हौ।
म चाहिँ अब अलिकति कलर लगाउने हो, यहाँ तारपिन तेल पनि लिएको छु। यो चाहिँ इनामेल कलर, यो काठमा लगाउनु पर्ने क्या। यसलाई चाहिँ अब यो बाहिरपट्टि छ, त्यस कारणले गर्दा यो गोलघरको यो एरियालाई चाहिँ अलिकति जोगाउनै पर्ने हुन्छ नि त हामी, पानीबाट त्यस पछाडि घामबाट कलर लगाइयो भने चाहिँ। जस्तै यहाँनिर यो पत्रिका आएको छ कि, पत्रिएको छ होइन, कलर नलगाएको पनि 2-4 वर्ष भयो यसमा चाहिँ। त्यही भएको कारणले 2-4 वर्षमा पनि 2 वर्ष पुरा भयो होला कलर नलगाएको, 2 वर्ष कि 3 वर्ष भयो, म त याद पनि गर्दिनँ। अब एकछिन यहाँ कलर लगाउने हो, कलर पनि मैले खोलिसकेको छु होइन। यो मजाको कलर छ क्या, मलाई मनपर्छ। बर्जर पेन्ट यति खोलेको छु मैले, म यो कलर साह्रै मनपर्छ र मैले यही कलर योपालि पनि चुज गरेको। अब यसमा अलिकति तारपिन फिटेर चाहिँ यसलाई अलिकति घोल्ने हो, अनि सजिलो हुन्छ क्या लगाउनुको लागि। बाक्लो कलर चाहिँ लगाउन पनि गाह्रो पर्छ नि त, त्यो भएर। घरि घाम लाग्दैछ, घरि ओसिलो हुँदैछ है। पूर्वपट्टि हेर्ने हो भने चाहिँ निकै नरमाइलो प्रकारको दिन छ, कालो कालो बादल। यहाँबाट हेरौँ न है, यस्तो नरमाइलो देखिरहेछ है। हावा चल्दैछ अलिअलि नै सिरिरी, अनि एक खालको तुवालो जस्तो अथवा बादल जस्तो पारीतिर पनि देखिँदैछ। मौसम त्यस्तो अझ पनि रमाएर खुलिसकेको छैन, अझै पनि पानी पर्ने सम्भावनाहरू कति देखिँदैछ क्या। अझै पनि अस्तिको त्यो धेरै ठुलो पानी परिसके पछाडि यो जमिनबाट पनि बाष्पीकरण भइरहन्छ नि त घाम लाग्दाखेरि, त्यो भएर त्यही बाफहरू पनि माथि निस्केर चाहिँ यो प्रकारको बादलहरू देखिएको। अब हावाको बहावले यसलाई उडाएर कतै पनि लान सक्छ अथवा यहीँनिर बर्सात हुन पनि सक्छ। तर अब त लगभग लगभग पानी नपर्ला भन्ने आशा चाहिँ छ।
मैले यहाँ ब्रस डुबाएँ है, अलिकति पातला पातलै भएछ जस्तो छ। लाउँदै जाँदा बाक्लो हुँदै आउँछ कि यो। मैले तारपिन अलिकति लगाइदिएको थिएँ, त्यो भएर अलिकति पातलो जस्तो भएछ। यसलाई बिस्तारै लाउँदै जाँदाखेरि बाक्लो हुन्छ। मलाई यो कलर मनपर्छ क्या, यही कलर चाहिँ, त्यही भएर तारपिनलाई यता राख्नु होला, बिस्तारै लगाउने। पातलो जति अलिअलि घोलिराख्नु पऱ्यो यतातिर पुरा। यसको कलर कस्तो आउँदो रहेछ हेरौँ है त। अलिकति तारपिन मैले फिटिदिएको थिएँ, त्यसले गर्दा अलिकति पातलो भएछ कि कलर। यसलाई डबल ट्रिपल कोट लगाउने बेला भयो। अझै घोल्छु म यसलाई। म यहाँ घोल्दै थिएँ अलिअलि, कलर पुरा घोल्नुपर्छ नि, घोलिएको हुँदैन क्या यो। अब चाहिँ लगाउने यसलाई सट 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 लगाएर एकैछिनमा लगाइसक्नु छ कि आज थुप्रो काम छ, त्यही भएर कलर लाउनु साह्रो चाहिँ साह्रो छ। हेर्दा सजिलो भए पनि कलर लाउनु बहुत गाह्रो काम हो। मैले रङ कलर गरिसक्नु आँटेको छु, अब दुईवटा तिनवटा जति खम्बा बाँकी छ, त्यहाँ लगाइसक्ने हो। अब चाहिँ कलर लाउनु गाह्रो पर्छ नि त, अलिकति छुटे जस्तो लागेको छ। यताको बाँकी छ, यो चाहिँ अहिले लगाइसकेको, यो चाहिँ राम्रो देखिँदो रहेछ। नलगाएको त यतातिर छ नि, त्यो बिचतिर पनि लगाइसकेको हो होइन, यो नलगाएको त्यता लगाएको। कलर चाहिँ गर्नु रमाइलो चाहिँ रमाइलो लाग्छ, टाइमै धेरै लाग्ने, मजा लाग्छ मलाई रङ लाउनु चाहिँ। अब त्यहाँ लगाइसकेर यहाँ खिड्कीहरू लाउनु पर्ने, उ त्यो पर खिड्की दैलो सबैतिर कलर लाउनु छ क्या। यहाँ खिड्कीहरू पनि बनाएकैदेखि नलगाएको पुरा यहाँ यस्तो भइसकेको छ यी खिएर कलर चाहिँ त्यस्तो हुँदैछ। ल अब चाहिँ हामी खानाहरू खान्छौँ, खाना खाएको भिडियो आउँदैन होइन। खाना चाहिँ अब दिपारी पस्किन थालिसक्यो होला सुरु।
एकैचोटि हालिदिन्छु ल सब्जी।
खै नानीको सब्जी हेरौँ हेरौँ के छ, लाइट पनि जानु न अँध्यारो भयो। ल म त आज बत्ती जान्छ होला जस्तो लागेको थियो। ल बस छोरी, खै चम्ची छ त तिम्रो? चिसोले नुहायौ, रातभरि हाच्छिङ गर्दै थियो नानी त।
ल त टाउको चाहिँ कति नुहाउँछ नुहाउँछ नि त मेरो छोरीले फेरि।
लामो समयसम्म नुहाउँछौ क्या तिमी?
हिजो अस्तिको दिन त नुहाएको, चाया परिहाल्छ, नुहाइसक्यो चाया त।
ल खाऊ। के हो न्युट्रललाई फिटिदिएको?
हजुर त्यो पनि त मासु
ल खाऊ छोरी। कति मिठो मिठो खालको रहेछ है। ल खाऊ खाऊ खाऊ।
नुन चाहिँ कस्तो भएछ?
ए अब हामीलाई पनि पस्किँदैछ खाना, अब खाने हो होइन। हाम्रो सब्जी खै देखाउ देखाउ। यो चाहिँ के छ यसमा चाहिँ? यसमा चाहिँ रहेछ हाम्रो अघिको मुन्टा, अनि यसमा चाहिँ रहेछ अथवा पर्क मिट रहेछ। मासु खाएको पनि डेली कति दिन भइसक्यो, अब सक्यो आजबाट।
आज खानेलाई नखाने एक हप्ता।
ल अब चाहिँ हामी खाना खान्छौँ। भिडियो चाहिँ लगभग आउँदैन होइन। त्योभन्दा अगाडि म हजुरहरूसँग बिदा माग्छु, कलर लगाउँदैछु, भरे कति बेलासम्म लाग्छ, अब दिनभरिको भिडियो त खिचेर साध्य पनि हुँदैन होइन। र बिदा माग्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला तपाईँहरूले। हजुरको एउटा एउटा सुझावको चाहिँ मैले अपेक्षा गरिरहेको हुन्छु, त्यस कारणले गर्दा कमेन्ट सेक्सनमा गएर दुई चारवटा कमेन्ट लेखिदिनु होला। विशेष गरेर हाम्रो चाहिँ प्रेरणाको निम्ति, ऊर्जाको निम्ति हजुरहरूले चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला। अनि अरू भन्नु केही पनि छैन, अरू सबै कुरा ठिकै छ, अहिलेसम्म चाहिँ राम्रै चल्दैछ। अब तिहार रमाइलो हुन्छ होला सायद होइन, मौसम पनि खुल्छ होला, मौसम अझ पनि राम्रोसँगले खुलिसकेको छैन। मैले अघि पनि बादलहरू देखाएको थिएँ, अहिले पनि बादलहरू पुरा यस्तो खतरा बादलहरू चाहिँ आकाशमा मडारिएको हामी देख्न पाउँछौँ। पूर्वी क्षेत्र त झन् एकदम अन्धकार कालै भएर आइसकिसक्यो होइन। आज पनि पानी पर्ने सम्भावनाहरू प्रबल देखिँदैछ। हुनसक्छ पानी पर्न पनि सक्छ अथवा नपर्न पनि सक्छ। अब यो मनसुन चाहिँ टर्दै गएको समय हो, एक्कासी त दिन खुल्दैन नि त। त्यस कारणले गर्दाखेरि पनि मौसममा अलिअलि अलिअलि गर्दै परिवर्तन हुँदै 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 अनि बल्ल चाहिँ मौसम छङ्ग खुल्ने हो। मौसम खुल्दा पनि मलाई अलिकति समस्या छ, किनकि यहाँ धेरै घाम लाग्छ क्या। लामो समयसम्म मेरो घरमा घाम लागिराख्दाखेरि चाहिँ फुलहरू ओइलाउने, फुलमा अत्यधिक धेरै पानी हाल्नुपर्ने, अनि यतातिर काठहरू पनि एकदम सुक्खा हुन्छ क्या, अनि यतातिरको फुलहरू छिट्टो छिट्टो ओइलाउँछ। त्यो भएर यो यत्तिको मौसम चाहिँ मलाई ठिक्कको जस्तो लाग्छ। तर मलाई मन चाहिँ फेरि घाम मनपर्छ। फुललाई त अब घाम त्यति मन पर्दैन, मलाई चाहिँ घाम मनपर्छ। ल साथीहरू, आजको सम्पूर्ण भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो परिवार भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट सदा सर्वदा माया स्नेह हामी प्रदान गर्न चाहन्छौँ। प्रकृतिले तपाईँहरूको दिन शुभ बनाइदियोस्, रात शुभ बनाइदियोस्, सोचेको आँटेको सम्पूर्ण कुराहरू तपाईँहरूको पुगोस्। अनि सदा सर्वदा हजुरहरूको सपना जो तपाईँहरूले देख्नु भएको छ, सबैको मस्तिष्कमा मनमा एउटा सपना हुन्छ, त्यो सपना तपाईँहरूको पुरा होस्। अनि कहिले पनि हतोत्साहित नहुनु होला सपना पुरा भएन भनेर। कुनै न कुनै दिन प्रकृतिले हामीलाई सपना पुरा गराइदिन्छ। त्यो ढिलो हुनसक्छ अथवा त्यो चाँडै पनि हुनसक्छ। चाँडै भयो भने मान्छे खुसी हुन्छन्, ढिलो भयो भने मान्छे दुखी हुन्छन्। तर दुखी कदापि नहुनु होला, ढिलो चाँडो सबैको सपना पुरा हुन्छ। ल, शुभ दिन शुभ रात भन्दै म अहिलेलाई भने बिदा हुन चाहन्छु। Meet you next vlog. अहिले भने मैले हात हल्लाएँ। हस्त नमस्ते, बाई बाई।